दर्शकबिन नमस्कार, यहाँहरूलाई एसके लाइभमा हार्दिक स्वागत छ। र दर्शकबिन, शनिबार प्रकाशित गरिएको एनआरसी अर्थात् राष्ट्रिय नागरिक पञ्जीको अन्तिम सूचीसँगै अहिले देश लगायत छिमेकी राष्ट्रहरूमा पनि व्यापक चर्चा परिचर्चा चुलिएर गइरहेको छ। यता एनआरसीको अन्तिम सूचीमा नाम पर्खिएर बसेका 19 लाख अधिक मानिसहरू सूचीबाट नाम बाहिर परेपछि आफ्नो भविष्य अनिश्चित हुने भएले आतंकित र उत्तरविहीन पनि बनिरहेका छन्। आतंकित नहोस् पनि किन, देशविहीन हुनु भनेको ठेकानाविहीन हुनु हो र जब मान्छेको कुनै ठेकाना हुँदैन, आफू लगायत भावी सन्तानसम्मको अस्तित्व सङ्कटमा पर्ने सम्भावना प्रबल हुँदछ। र बङ्गलादेशले अवागै भारतमा एनआरसीमा नाम नपर्ने नागरिकहरूलाई बङ्गलादेशले लिने छैन भनेर घोषणा गरिसकेकोले यो मुद्दा अझ जटिल हुन पुगेको छ। देशमा एनआरसी लागू हुनपर्छ, यो भारतीय नागरिकहरूको पनि चाहना हो। आफ्नो नागरिकहरूले उपभोग गर्ने अधिकार अन्य देशबाट घुसपैठ गरेर आएका नागरिकहरूसँग साझा गर्नु नपरोस्, यही ध्येयले सरकारले एनआरसीका प्रक्रियालाई अघि बढाएका हुन्, जसलाई भारतीय नागरिकहरूले स्वागत जनाउनै पर्छ। तर सरकारको उक्त निर्णयका कारण आज कैयौँ यस्तो व्यक्तिहरू पनि नागरिकताको अधिकारदेखि बाहिर परेका छन्, जो दशकौंदेखि भारतमा बसोबासो गरिरहेका छन्। बसोबासो मात्र होइन, इनफ्याक्ट भारतीय सेनामा कार्यरत रही देशको सेवा पुर्याइसकेका छन्। म यहाँहरू समक्ष यस्तै एउटा उदाहरण प्रस्तुत गर्दछु। असमको धेमाजी शिलापत्थरका दलबहादुर लोहारको परिवारका सदस्यहरूमा कसैको पनि नाउँ एनआरसीमा समावेश गरिएन, जबकि दलबहादुर लोहारको पिताले सन् 1962को भारत चीन युद्ध लडेका थिए। त्यति मात्र होइन, लोहार परिवारबाट 13 सदस्यहरू भारतीय सेनामा संलग्न छन्, जसमा 10 जनाले अवागै अवकाश प्राप्त गरिसकेको छ भने 3 जना अहिले पनि सेनामा कार्यरत छन्। र यसरी नै पाकिस्तान र चीनको सिमानामा आफ्नो शरीरको थोपा थोपा रगत बगाएर देशवासीलाई सुरक्षा प्रदान गरिरहेको नागरिकहरूप्रति अवश्य नै यहाँ नाइन्साफी भएको छ। एनआरसीमा छोडिएका 19 लाख नागरिकहरूमा हजारौं गोर्खाहरू पनि सामेल छन्। देशको विकासमा महत्त्वपूर्ण भूमिका मात्र होइन, तर देश र देशवासीलाई दुश्मनबाट सुरक्षित राख्न आफ्नो ज्यानको बलिदान दिएर शहीद नाम कमाउने समुदायलाई एनआरसीमा अन्तर्भुक्त नगरिँदा गोर्खाहरूको अस्तित्व प्रश्न चिन्हको घेरोमा परेको अनुबोध गर्दै भारतीय नेपाली भाषी गोर्खाहरूमा व्यापक असन्तुष्टि पनि देखा परेको छ। र यसैलाई मध्यनजरमा राखेर विभिन्न राजनैतिक नेतृत्वहरू साथै बौद्धिक व्यक्तित्वहरूद्वारा व्यक्त विचारलाई म यहाँहरू समक्ष साझा गर्ने क्रममा छु। र सर्वप्रथम यसै सन्दर्भमा वर्तमान पहाडको सत्तारूढ पार्टी गोजमुमो अध्यक्ष विनय तामाङ के भन्नुहुन्छ सुन्नुहोस्।
जो आसाम का जो एनआरसी का कल जो लिस्ट आउट हो गया, करीबन 19,06,657 भारतीय नागरिक को वहाँ से हटा दिया गया है। And this is very unfortunate कि भारतीय जनता पार्टी ने अपना नागरिक को विदेशी करार कर दिया है। So we are very much worry about the people out there, those who are not in the NRC list. And हम लोग चाहते हैं कि जो इंटरनेशनल ट्राइब्यूनल, जो फॉरेन ट्राइब्यूनल्स का बात कर रहे हैं, वंस फॉरेन ट्राइब्यूनल्स वहाँ पर सेटअप होने के बाद में उन लोगों को रिफ्यूजी करार कर दिया जाएगा। तो इसके लिए हम लोग पहल करेंगे। आसाम वासियों जो 19 लाख है उनसे हम लोग मिलने के लिए आसाम जाएंगे। साथ ही साथ इसके बारे में हम लोग गवर्नमेंट ऑफ वेस्ट बंगाल और Honourable Chief Minister of West Bengal Miss Mamata Banerjee से भी आने वाला कुछ दिन में हम लोग बातचीत करने के लिए कलकत्ता जाएंगे।
इसके बारे में क्या कहते हैं?
ना देखिए, जब 17 अगस्त 2019 में एक नोटिफिकेशन ऑर्डर आउट किया है होम मिनिस्ट्री ने कि आसाम जैसा ही रेस्ट ऑफ the India का, रेस्ट ऑफ इंडिया में भी ये एनआरसी लागू होगा। और प्रदेश बीजेपी का अध्यक्ष और एमपी, ऑनरेबल एमपी दिलीप घोष ने भी ये कह दिया है कि कल कि बंगाल में भी लागू होगा। सो हम लोग कहते हैं कि we are not against of NRC, but कि जहाँ पे आसाम पे छविलाल उपाध्याय जो फ्रीडम फाइटर था, उनका परिवार को भी एनआरसी से बाहर कर दिया गया है। तो जेन्युइन इंडियन सिटीजन को बाहर कर दिया गया है। वैसा ही हालत ये बंगाल में भी हो सकता है और दार्जिलिंग पहाड़ में भी हो सकता है, डुवर्स में भी हो सकता है। इसके लिए हम लोग कुछ पार्टी की तरफ से हम लोग काम करेंगे और इसको होने नहीं देंगे। और अगर सभी को प्रोटेक्ट करेंगे तो एनआरसी लागू होना ठीक ही है, लेकिन अगर हम लोग को प्रोटेक्ट किया बिना एनआरसी लागू करेगा तो इसका हम लोग जोरदार विरोध करेंगे। ना ना, ऐसा है कि इलेक्शन के आगे भी, इलेक्शन के दौरान में भी बीजेपी और बीजेपी का एलाइज पार्टी जो है, उन्होंने कहा था कि इवन अमित शाह जी जो डुवर्स के दौरे पे आए थे, उस टाइम में भी एक पब्लिक मीटिंग में ये कहा था कि गोरखाओं को इफेक्ट नहीं हुआ, न नहीं होगा इस एनआरसी से। लेकिन कल से वहाँ पे गोरखा भी इफेक्टेड हो गया है। तो इससे ये इंडिकेशन जाते हैं कि रेस्ट ऑफ the India में भी हमारा गोरखा लोग है, उसको भी आस्ते आस्ते सभी स्टेट में अगर एनआरसी लागू किया जाएगा तो इफेक्ट हो जाएगा। तो इसलिए हम लोग इसके ऊपर में हम लोग बातचीत करके आने वाला दिन में अपना स्ट्रेटजी बना के और जो भी है हम लोग मूवमेंट भी चालू कर सकते हैं।
एनआरसीको निम्ति आवेदन प्रक्रिया मई 2015मा सुरु गरिएको थियो, जुन प्रक्रिया 31 अगस्त 2015सम्म चलेको थियो। सर्वोच्च न्यायालयको आदेश अनुसार एनआरसीको पहिलो सूची 31 दिसम्बर 2017मा तयार गरिएको थियो, जो 30 जुलाई 2018मा प्रकाशित गरिएको थियो। र दर्शकवृन्द, अहिले महत्त्वपूर्ण कुरा के छ भने शनिबार एनआरसी प्रशासनले प्रकाशित गरेको अन्तिम मस्यौदा त्रुटिपूर्ण रहेको पनि कतिपय सङ्घ सङ्गठन लगायत राजनैतिक नेताहरूले दावी गरिरहेका छन्। र यसै सन्दर्भमा असम गोर्खा सम्मेलनका महासचिव किशोर उपाध्यायको विचारलाई यहाँ राख्न गइरहेकी छु। र दर्शकवृन्द, म यहाँहरूलाई एउटा विशेष कुरा के जनाउन चाहन्छु भने किशोर उपाध्याय असमको वर्तमान सत्तारूढ पार्टी भाजपाका प्रदेश महासचिव पनि हुनुहुन्छ र पार्टीगत हिसाबले हेर्दा पनि उहाँको यस बयानलाई अधिक महत्त्वपूर्ण मान्न सकिन्छ।
हालैमा अगस्त 1 तारिक 31 तारिक राष्ट्रिय नागरिक पञ्जीको प्रकाश भए पछाडि एउटा असुरक्षितको माहौल एउटा आसाममा गोर्खाहरूको बीच चल्दैछ। मलाई लाग्दैन यो चाहिँ धेरै चिन्ता गर्नुपर्ने विषयवस्तु हो। हामी 20-22 लाख भएका गोर्खाहरूमा आज 70 वर्ष हामीहरूलाई विदेशीको छाप लागिरहेको थियो र यस एनआरसीले आज आसाममा बस्ने अगर 20 लाख छन् भनेर हामीहरूले सोच्नु परे पनि 19 लाख गोर्खालाई विदेशीको जुन छाप थियो त्यो छापबाट मुक्त गरेको छ। तर पनि हामीहरूलाई लाग्छ अहिले 60-80 हजार हाम्रा दाजुभाइ दिदीबहिनीहरू छोडिएका छन् फाइनल ड्राफ्टमा आउनको लागि र अब यसको नेक्स्ट लिगल व्यवस्था छ अथवा लिगल व्यवस्था हो फरेनर्स ट्रिब्युनलमा उहाँहरूले एप्लाई गर्नुपर्छ र फरेनर्स ट्रिब्युनलले उहाँहरूको डकुमेन्ट जाँच गरे पछाडि अगर उहाँहरूलाई पाउँछ कि 71 सन् अगाडि उहाँहरू यहाँ आएको हो भन्ने, त्यसो भने केही समस्या हुँदैन। र मलाई लाग्दैन कि हाम्रा गोर्खाली दाजुभाइ दिदीबहिनीहरूको 71 सन् अगाडिका डकुमेन्ट छैनन् जस्तो मलाई लाग्दैन। धेरैको छन्, नभएका जति 10, 12, 15 हजार मान्छेहरू होलान्, उहाँहरूलाई हामीले काहीँ चेपचाप गर्नुपर्छ। अर्को कुरा हो, एउटा माहौल तयार हुँदैछ कि सरकारको कुरामा एउटा कुरो स्पष्ट हुनुपर्छ कि यो एनआरसीको सम्पूर्ण प्रोसेस सुप्रिम कोर्टको सुपरभिजनमा भएको। 2017 सनको 13 जुलाईका दिन माननीय उच्चतम न्यायालयले स्पष्ट चालले भनेको छ कि यो एनआरसीको जुन अपडेसन हो र त्यसको प्रोसेस हो त्यसमा सरकारी हस्तक्षेप कुनै पनि हुनु हुँदैन भन्ने कुरा। त्यसले गर्दा यो एनआरसीको प्रोसेस र फाइनल जुन पब्लिकेसन अफ एनआरसी यसमा सरकारको कुनै हस्तक्षेप पनि छैन, गर्नुपर्ने व्यवस्था पनि सुप्रिम कोर्टले बन्द गरेको थियो। त्यसले गर्दा यसमा सरकारको कुनै रोल छैन। तर अब रोल आउँछ यी मान्छेहरूलाई यहाँको नागरिक हिसाबले सुरक्षा दिनको लागि आफ्नै नागरिक जब अहिले एउटा प्रोसेसमा डकुमेन्ट दिन नसकेको वा जुन अफिसियलहरू थिए सुप्रिम कोर्टका अन्डरमा जुन अफिसरहरूले काम गरे उनीहरूको बायसनेसले गर्दा धेरै मान्छेहरू छोडिएका छन्। यो एनआरसी गरिएको थियो बङ्गलादेशी मुसलमानहरूलाई डिटेक्ट गर्नको लागि, यिनीहरूलाई परिचय गर्नका लागि को को बङ्गलादेशी मुसलमान हुन्। तर अहिले देखियो कि बङ्गलादेशी मुसलमान त सबै पसे, भारतमा बस्ने असममा बस्ने असमिया जो हामी सबैलाई लिएर एउटा असमिया जातिको कल्पना गर्छौँ, यो असमियाहरू सबै छोडे, त्यसमा हामी गोर्खालीहरू पनि फेरि पर्छौँ। र यो फरेनर्स ट्रिब्युनलमा हामीले समाजले, सङ्गठनले तथा सरकारले पनि लिगल एडभाइस, लिगल सहयोग गरेर यी मान्छेहरू जति पनि मान्छेहरू छन् उहाँहरूको नाम फरेनर्स लिस्टमा नआओस्, उहाँहरू फेरि यहीँकै नागरिक हिसाबले बस्न सक्नुहोस्, त्यसका लागि जे पनि व्यवस्था गर्नुपर्छ हामी गर्छौँ। र मलाई आशा लाग्छ हाम्रा धेरैभन्दा धेरै मान्छेहरू एनआरसीमा आउँछ र जुन एउटा असुरक्षाको जुन वातावरण हो त्यसमा मान्छेहरू नडराएर सुरक्षित महसुस गर्नलाई हामी अनुरोध गर्छौँ। साथसाथ फाइनल जुन दिनसम्म सुप्रिम कोर्टले फरेनर्स ट्रिब्युनल, हाई कोर्ट अनि सुप्रिम कोर्ट, त्यस पछाडि मात्रै जब मान्छेका हातमा जब लिगल रेमेडी जब एभेल हुँदैन अन्तिम, त्यतिखेर मात्रै एउटा मान्छे विदेशी फरेनर्स भनेर डिक्लेयर हुन्छ। त्यसले गर्दाखेरि अहिले फरेनर्स जब नाम आएको छैन एनआरसीमा, त्यसले गर्दा डराउनु पर्ने छैन कि हामीहरूलाई कसैले केही गर्छ। उहाँहरूको जति पनि लिगल राइट्स हुन्छ भारतवर्षमा आफ्नो नागरिक हिसाबले हिजोसम्म जसले पाएर आउनुभएको छ उहाँले त्यस्तै लिगल राइट्सहरू उहाँहरूसँग हुन्छ। त्यसले गर्दा डराउनु पर्ने केही व्यवस्था छैन। हाम्रा गोर्खाली तथा असममा बस्ने प्रत्येक हिन्दूहरूको सुरक्षा हुन्छ भन्ने हामी आशा गर्दछौँ। र बीजेपी सरकारले अलरेडी यो कुरो भनेको छ चाहिँ भारत यो हाम्रो आइडियोलोजी हो कि भारतवर्षमा बस्ने कोही पनि हिन्दू वा भारतवर्षको हिन्दूहरू भारतवर्षमा विदेशी हुँदैन। त्यसले गर्दा भारतमा बस्ने हामीहरू कोही पनि डराउनु पर्ने छैन। र आसामको बीजेपीले अलरेडी स्टेट गभर्मेन्टलाई, सेन्ट्रल गभर्मेन्टलाई, आफ्नो जो गभर्मेन्ट छ सेन्ट्रलमा र स्टेटमा उहाँहरूलाई गुहारेको छ कि अगर प्रयोजन पर्छ भने कोही मान्छे हिन्दू मान्छे छुटिन्छ भने, कोही यहाँको नागरिकता भारतीय नागरिक थियो त्यसको नाम छुटियो, उहाँहरूको नाम इन्क्लुड गर्नका लागि, उहाँहरूको नागरिकता इन्टेक्ट राख्नको लागि अगर लेजिस्लेसन फेरि गर्नु परेछ भने लोकसभामा होस्, राज्यसभामा होस्, स्टेट एसेम्ब्लीमा होस्, केही पनि लेजिस्लेसन गर्नु परेछ, जुन लेजिस्लेसन गर्दाखेरि असममा बस्ने प्रत्येक गोर्खा, प्रत्येक बङ्गाली हिन्दू, प्रत्येक हिन्दीभाषी मान्छेहरू, प्रत्येक हिन्दूहरू, असमका असमिया मान्छेहरू यदि उहाँहरूको लिगल राइट रक्षा गर्नको लागि, उहाँहरूको नागरिकता रक्षा गर्नको लागि प्रयोजन पर्छ भने आसामको सरकारले, भारत सरकारले लेजिस्लेसन ल्याएर भए पनि उहाँहरूको हित सुरक्षित गर्नेछ।
र दर्शकवृन्द, यता गोजमुमो अध्यक्ष विमल गुरुङले पनि एउटा प्रेस विज्ञप्ति जारी गरेर एनआरसीबाट गोर्खा नागरिकहरू छुटेको सम्बन्धमा गोजमुमो पार्टीले केही दिनदेखि लगातार रूपमा दृष्टि राखिरहेको उल्लेख गरेका छन्। त्यही गुरुङले विज्ञप्तिमा भारत देश स्वाधीन हुन अगावैबाट गोर्खाहरू असमको माटोमा रहेको र खाँटी भारतीय गोर्खाहरू एनआरसीबाट छुटेको हुनुहुँदैन भन्ने अभिप्रायमा चाँडै पार्टीको प्रतिनिधिहरूलाई असम राज्यमा वास्तविकता बुझ्नु पठाउने निर्णय गरेको पनि उल्लेख गरेका छन्। त्यसरी नै भारतीय गोर्खा परिसंघको तर्फबाट पनि गोर्खाहरूको नाम एनआरसीमा छुटेकोमा अफसोस र चिन्ता व्यक्त गरिएको छ। यसै सन्दर्भमा भारतीय गोर्खा परिसंघका कार्यकारी अध्यक्ष मुनिष तामाङको बाइटलाई पनि दर्शक दीर्घमा साझा गरिरहेकी छु।
31 अगस्तमा एनआरसीको फाइनल लिस्ट पनि आयो र फाइनल लिस्ट आए पश्चात हामीलाई धेरै चिन्ताको विषय भएको छ कि गोर्खा समुदायका धेरै सङ्ख्यामा, ठुलो सङ्ख्यामा हाम्रा दाजुभाइ दिदी बहिनीहरू एनआरसीमा सामेल हुन सकेको छैन। हामी धेरै समयदेखि भारतीय गोर्खा परिसङ्घ एनआरसीको मुद्दामा काम गरिरहेको छौँ। पछिल्लो एक सालदेखि हामी सुप्रिम कोर्टमा पनि पार्टी छौँ। सुप्रिम कोर्टमा पनि जो मामिला छ एनआरसीको, यसमा हामीले आफैलाई सामेल गरेका छौँ। साथै आसामका विभिन्न सङ्घ संस्था साथको साथमा हामी लगातार सम्पर्कमा छौँ। आक्सुको साथमा छौँ, असम गोर्खा सम्मेलनको साथमा छौँ, असम नेपाली साहित्य सभाको साथमा मिलेर उनीहरूसँग सरसल्लाहमा परामर्शमा हामी काम गर्दै आएका छौँ। त्यस पश्चात पनि आज जो धेरै सङ्ख्यामा हाम्रो गोर्खा समुदायबाट दाजुभाइ दिदीबहिनीहरू छोडिए, यस विषयमा हामीलाई धेरै दुःख छ, यस विषयमा हामी धेरै चिन्तित पनि छौँ।
हामीलाई यो पनि थाहा छ कि बितेको समयमा भारतीय गोर्खा परिसङ्घ लगायत अरू सङ्घ संस्थाको प्रयासले गर्दा आज यो सङ्ख्या जो अझै धेरै हुन सक्थ्यो, यो सङ्ख्या घटेर आएको छ, यो सङ्ख्या मा कमी आएको छ। अन्यथा हामीलाई यो पनि आशंका छ कि यो सङ्ख्या अझै धेरै हुन सक्थ्यो, अझै धेरैको नाम एनआरसीबाट छोडिन सकिने थियो। तरै पनि आज हामी फेरि पनि प्रतिबद्ध भएका छौँ, जबसम्म आखिरी गोर्खा जो भारतीय गोर्खा छ उसको नाम जबसम्म सम्मिलित हुँदैन एनआरसीमा, तबसम्म हामी आफ्नो परिश्रम गरि नै रहनेछौँ, हामी प्रतिबद्ध भएर काम गरि नै रहनेछौँ। भारतीय गोर्खा परिसङ्घको भर्खरै 26 अगस्तमा देहरादुनमा एउटा राष्ट्रिय कार्यकारी सम्मेलन भयो, जसमा हामीले आफ्नो प्रतिबद्धता एनआरसीको कामको प्रति र एनआरसीमा प्रत्येक भारतीय गोर्खाको नाम सम्मिलित हुनुपर्छ, यस विषयमा हामी काम गर्ने आफ्नो प्रतिबद्धतालाई हामीले फेरि पनि जाहेर गरेका छौँ, फेरि पनि हामीले रिन्यू गरेका छौँ। भर्खरै हामीले नर्थ इस्टको जोइन्ट सेक्रेटरी होम श्री सत्येन्द्र गर्गजीसँग पनि हामीले भेट्यौँ, उनलाई पनि हामीले यस विषयमा बात गऱ्यौँ र विशेष गरी जो होम मिनिस्ट्रीले पछिल्लो साल अक्टोबर महिनामा जो नोटिफिकेसन निकालेको थियो, जसमा भनेको थियो कि गोर्खाहरूको नाम फरेनर ट्राइब्युनलमा रेफर हुँदैन, तर पनि अझै पनि फरेनर ट्राइब्युनलमा गोर्खाहरूको नाम भएको यस विषयमा पनि हामीले चर्चा गऱ्यौँ। हामीलाई यो पनि थाहा लागेको छ कि जो नोटिफिकेसन आएको थियो गोर्खाहरूको नाम फरेनर ट्राइब्युनलमा नहुनुपर्ने भन्ने, यस विषयमा आसाम सरकारले गौहाटी हाइकोर्टमा एफटी मोनिटरिङ कमिटीको अगाडि आफ्नो एउटा एपिल फाइल गरेको थियो र त्यस मोनिटरिङ कोर्टले भनेको थियो कि यो हाम्रो दायरा होइन, यस विषयमा एउटा फ्रेस केस फाइल गर्नु, जस केसमा एपिल गर्नु कि गोर्खाहरूको नाम चाहिँ फरेनर ट्राइब्युनलबाट विड्र होस् भनेर। तर अहिलेसम्म हामीलाई थाहा लागेअनुसार आसाम सरकारले यसलाई फेरि फ्रेस केस फाइल गरेको छैन र आज हामी फेरि पनि आसाम सरकारलाई हामी फेरि पनि अपिल गर्न चाहन्छौँ कि यो एउटा फ्रेस केस गौहाटी हाइकोर्टमा एप्रोप्रिएट बेन्चमा फाइल गरियोस् अनि त्यो फाइल गरेर नोटिफिकेसन अनुसार जति पनि फरेनर ट्राइब्युनलमा गोर्खाहरूको नाम छ त्यो नाम विड्र गर्ने प्रक्रिया सुरु होस् ताकि उनीहरूको नाम डिभोटर्सबाट हटेर एनआरसीमा सम्मिलित हुन सकोस्। र यसको निम्ति हामी भारतीय गोर्खा परिसङ्घ पहल गर्नेछौँ र साथै हामी असम गोर्खा सम्मेलन, All Assam Gorkha Students Union, Assam Nepali Sahitya Sabha र अन्य जति पनि समूहहरू छ सबैलाई अपिल गर्छौँ कि यस दिशातर्फ तपाईँहरूले पनि आफ्ना इन्फ्लुएन्सलाई प्रयोग गर्नुहोस् र असम सरकारलाई यस बारेमा अपिल गर्न तपाईँहरूले पनि कोर्टमा अपिल गर्नुको निम्ति असम सरकारमाथि पनि तपाईँहरूले दबावको सृजना गर्नुहोस्। अनि अगस्तको महिनामा भारतीय गोर्खा परिसङ्घले एउटा संयुक्त सभा गरेको थियो जसमा आक्सुबाट अनि असम गोर्खा सम्मेलनबाट अनि असम नेपाली साहित्य सभाबाट प्रतिनिधिहरू आएका थिए। अनि हामीले यस मिटिङमा यही 31 तारिकको तयारीमा, किनभने हामीलाई आशंका थियो कि केही नामहरू छोडिन्छन् भनेर, यही तयारीमा हामीले एउटा समितिको पनि गठन गर्ने निर्णय गरेको छौँ, एउटा लिगल टिमको गठन गर्ने निर्णय गरेको छौँ र टिम गठन पनि भइसकेको छ। र यस टिमको लिडरसिप नेतृत्व भारतीय गोर्खा परिसङ्घका असम राज्य समितिका अध्यक्ष श्री नित्यानन्द उपाध्याय, जो स्वयं पनि एकजना एडभोकेट हुनुहुन्छ र जो स्वयं पनि सुप्रिम कोर्टमा जो भारतीय गोर्खा परिसङ्घको जो मुद्दा छ यसमा सामेल हुनुहुन्छ, उहाँको नेतृत्वमा हामीले यो टिम बनाएको छौँ र उनको नेतृत्वमा 30-35 जना लिगल टिम एउटा बनाएको छ, जसमा लयर्सहरू छन्, जसमा प्यारालिगल टिम छन् र हामीले चाहेका छौँ कि उनीद्वारा हामी एउटा लिगल सहायता प्रदान गर्न सकौँ ती सबैलाई जसको नाम एनआरसीबाट छोडिएको छ र जसले आफ्नो केसलाई तयार गर्दैछन्, उनीहरूलाई आफ्ना दस्तावेज तयार गर्नुमा र कुन दस्तावेजहरू छोडेको कारणमा कुन प्रकारले यसलाई अपिल गर्नुपर्ने ती सबै सहायताको निम्ति यो टिम गठित गरेको छ र यो टिम चाँडै नै एक्टिभेट हुनेछ। र हामी तपाईँसँग अपिल गर्दछौँ कि यदि तपाईँको पनि यस्तो कुनै प्रकारको अपिलको तयारी छ भने र तपाईँको नाम एनआरसीमा छोडेको छ भने नित्यानन्द उपाध्यायजीको नेतृत्व बनिएको यस टिमलाई तपाईँले सम्पर्क गर्नुहोस् र हामी पूर्ण आश्वस्त छौँ कि यस टिमले आफ्नो एक्सपर्टिजलाई प्रदान गरेर जे समाधानको बाटो हुनुपर्छ त्यो समाधानको बाटो खोजी निकाल्नुमा तपाईँ सबैलाई, हामी सबैलाई सहायता गर्नुहुनेछ। यसैको साथमा हामी फेरि पनि आफ्नो प्रतिबद्धता जनाउँदछौँ, जबसम्म त्यो आखिरी भारतीय गोर्खाको नाम एनआरसीमा सामेल हुँदैन तबसम्म हामी यो काम गर्नुमा प्रतिबद्ध रहनेछौँ र हामी काममा लागि नै रहनेछौँ।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे, ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को संजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। वृंदावन Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ। उम्मेदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
आज भारतीय सर्वोच्च न्यायालय अन्तर्गत एनआरसीको प्रक्रिया चलिरहेको छ। नो डाउट कानुनको आफ्नै कार्यप्रणाली हुँदछ, तर कुनै पनि निरीक्षणमा जब सरकारले सिफारिसको मोहर लगाउँछ तब नै कोर्टले आफ्नो गतिविधि अघि बढाउने हो। यसोसले आज यदि कुनै निर्दोषमाथि अन्याय हुँदैछ भने सरकार यसको जवाबदेही हुनैपर्छ र अपेक्षा पनि यही छ कि विश्वको सबैभन्दा ठुलो गणतन्त्रले कुनै निर्दोषको अधिकारहरू अवश्य पनि हनन गर्ने छैन।